What is your cause, तपाईँको के रहेछ त कारण बच्चा नहुने होइन, त्यो कारण पत्ता लगाएपछि त्यही अनुसार हामी ट्रिटमेन्ट गर्छौँ। तपाईँलाई टाइम इन्टरकोर्स गर्ने भए पनि हामी समय दिन्छौँ होइन, एज फ्याक्टर हेरेर, तपाईँको एगको रिजर्भ हेरेर we give them 3 or 4 months time. त्यसपछि भएन भने slowly then we step up according process.
म डक्टर विनुमालाई
जहाँ चाहिँ कतिपय कपल्सहरूको चाहिँ ओभुलेसनको टाइम पिरियड मिस भएर आउँछ। They are staying together but because of time, अब यो वर्क कमिटमेन्ट्स एन्ड पारिवारिक समस्याहरूले गरेर चाहिँ त्यो ओभुलेटरी टाइम पिरियड चाहिँ उहाँहरूले क्याच गर्न पाउनुहुन्न, जसको कारणले गर्दा चाहिँ they can not conceive. अनि अर्को भनेको चाहिँ that's time intercourse, जहाँ चाहिँ हामीले ओभुलेसन इन्डक्सन ड्रग्सहरू दिएर हजुरको ओभुलेसन भएको छ कि छैन हेर्ने, and then we suggest the couples to stay together during that time. That is ovulation induction time अथवा टाइम इन्टरकोर्स भयो। सेकेन्ड is IUI. कहिलेकाहीँ हस्बेन्ड्सहरूको चाहिँ अब टाइम व्यस्तता, अघि भने जस्तै हामीले डिस्कसन गऱ्यौँ, एउटा पाइलट हुनुहुन्थ्यो जसको चाहिँ टाइमै मिल्दैन थियो कि अलवेज ओभुलेटरी टाइम मिस हुन्थ्यो। सो त्यो that condition we can advise कि स्पर्म फ्रिज गऱ्यो and then go for IUI. कहिलेकाहीँ हस्बेन्डको सिमेन प्यारामिटर्सहरू यति प्रब्लमेटिक हुन्छ, जसको छ फिमेलको एज कम छ but then her ovarian reserve is according to her age it is lesser भनेपछि त्यो कन्डिसनमा पनि and then you think about IVF अथवा आइयुआई पनि हजुरले 6 साइकल्स गरिसक्नु भएको छ अनि धेरै कोसिसहरू गरिसक्नु भएको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ then I would suggest कि go for IVF.
कटिएन।
Yes.
So alright, so
त्यसमा पनि फिमेलहरू चाहिँ अलि प्यासिभ भयो, जस्तो कि घरको मान्छे कसैले लगिदिन पर्ने होइन, आफै जान नसकिने, अब नजिकमा अब गाउँघरको महिलाहरू नजिकमा हस्पिटल नहुने, अब त्यो विभिन्न कुराहरू छन्। इभन अब पेरिफेरीमा पनि स्पेसलिस्ट डक्टर नहुनु होइन, अब हेल्थ एसिस्टेन्ट प्यारामेडिक्सहरूले चलाउनु पर्ने, उहाँहरू आफैमा पनि कतिको नलेज छ त्यो त हो। हामीले त्यही भएर एकदम आजकल एफएसडी स्वास्थ्य मन्त्रालयले पनि यस्तै जनचेतनामूलक कार्यक्रमहरू भइरहेछन्। अब सर्भाइकल क्यान्सर स्क्रिनिङ भनेर नेसन वाइड नै यो भिआइए, अहिले अझ नयाँ टुल आएको छ एचपिभी डिएनए भनेर। अहिले मेरो विचारमा पहिलेभन्दा चाहिँ अलिकति मान्छेहरू अवेर चाहिँ भएका छन्।
पहिलाभन्दा अलिकति अवेर चाहिँ भएका छन्, तर अब स्थानीय तहबाट पनि अलिकति बढी हुन्छ नि यसको कुराहरू चाहिँ अगाडि बढ्नु पर्यो र डक्टर्सहरूमा पनि हजुरले अघि भन्नुभएको कुराहरू चाहिँ नि मेरो पेसेन्टको ओभरअल ब्यालेन्स वेलबिङ कसरी हुनसक्छ हुन्छ। उहाँले चाहिँ यो आइभीएफ ट्रिटमेन्टलाई from the patient who come to you उहाँको पर्सेप्सन चाहिँ नि कस्तो छ?
अब हजुरले भन्नुभएको जस्तै we have patients from all the categories होइन, हाई क्लास लो क्लास सबै किसिमको हुनुहुन्छ। सो जो चाहिँ अलिक सुदूरपश्चिमबाट अलिक विकट ठाउँबाट हुनुहुन्छ, अभियसली उनीहरूको लागि त एकदम एक्सपेन्सिभ हुन जान्छ। सो त्यो ट्रिटमेन्टमा चाहिँ अब उनीहरू टाढादेखि आउनुपर्छ एउटा सेन्टरमा, त्यो एउटा कस्ट एक्सपेन्स हुन्छ नि। हजुरको ट्रिटमेन्टको कस्ट त छँदै नै छ, त्यहाँ बस्नेदेखि लिएर खानेदेखि लिएर सबै त्यो जाँदाखेरि उनीहरूको लागि चाहिँ एकदम धेरै एक्सपेन्सिभ हुन जान्छ। र त्यो एस्पेक्टमा चाहिँ जस्तै अघि हाम्रो के अरे एडभोकेट सरले भन्नुभयो, हजुरको चाहिँ यदि गभर्मेन्टले नै सपोजली चाहिँ उनीहरूले one cycle of IVF free गरिदियो या हजुरको कुनै एउटा कम्पन्सेसन जस्तो दिइदियो भने चाहिँ that would help this kind of patient. उनीहरूले ट्रिटमेन्ट पनि सिक गर्छ। किन कति ठाउँमा चाहिँ हामीले भेटेछौँ गाउँका कति ठाउँबाट आउनेहरू पेसेन्टहरू चाहिँ उनीहरूलाई एक थाहै हुँदैन, उनीहरूसँग नलेजै पुगेको हुँदैन। बल्ल त अलिअलि यो मिडियाहरूको माध्यमबाट उनीहरूले थाहा पाउन थालेछन् कि यस्तो पनि हुँदो रहेछ, हाम्रो देशमा त आइभीएफ पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ उनीहरूले सोध्छन् होइन। अब उहाँहरू आउनलाई चाहिँ अनि फेरि त्यही हो, उनीहरूको कन्स्ट्रेन्ट के हुन्छ, ज्ञान त भयो, अब बाटो कसरी पाउने, किन पैसा चाहियो। सो त्यो कन्डिसनमा चाहिँ हाम्रो गभर्मेन्टको सेक्टरबाट नै अथवा इन्सुरेन्स पोलिसिजहरू जसरी अहिले अभाइलेबल गरिरहेको छ गभर्मेन्टले, त्यसमा चाहिँ एउटा यो हेल्थ इन्सुरेन्स सँगसँगै यो infertility related, because it is also health, एउटा राइट टु हेल्थ हो यो कुरा पनि, त्यसमा चाहिँ उहाँहरूले पोलिसी बनाइदियो भने चाहिँ I think पेसेन्ट्सहरूलाई एकदम हेल्पफुल हुन्छ। फाइनेन्सियली स्टेबल पेसेन्टहरूलाई त उनीहरूलाई त खासै त्यति धेरै प्रब्लम हुँदैन, अघिल्लो भन्नुभएको जस्तै it be lace. तर कम्पेरिटिभली हिजोकै कुरा I think I share with you also अघि न, एकजना पेसेन्ट हुनुहुन्थ्यो मेरो जसको चाहिँ फर्स्ट आइभिएफ 10 इयर्स ब्याक उहाँले गर्नुभएको थियो। So 10 years back I think even हाम्रो सेन्टर पनि थिएन त्यो टाइममा, नेपालमा पनि आइभीएफ त्यति धेरै फैलिएको थिएन। सो त्यो टाइममा that patient went to Calcutta, क्यालकटामा गएर उहाँले आइभीएफ गर्नुभयो र त्यो टाइम पिरियडमा उहाँले जति खर्च गर्नुभयो नि, हाम्रोमा आएर उहाँले 2 साइकल गर्नु पऱ्यो आइभीएफ, त्यो 2 साइकलमा त्यति पनि मेरो खर्च भएन र यति इजी भयो भनेर हिजो मलाई भन्नुभयो कि। अनि सेकेन्ड साइकलमा, फर्स्ट साइकलमा त she had missed abortion even though she conceived, second साइकलमा चाहिँ उहाँले एउटा हेल्दी बेबी लिएर जानुभयो कि र उहाँले यति बयान गर्नुभयो कि यदि मलाई पहिल्यै थाहा भएको नेपालमा यस्तो हुन्छ भने म यहीँ गर्थेँ नि, म किन यति दुःख गरेर त्यो अर्को विदेशमा हुन्छ नि अर्को ठाउँमा गएर यति दुःख दिन्थेँ भने त्यस्तो कुरा पनि आइरहेछ। सो if हामीले चाहिँ अब स्लोली गभर्मेन्टले हाम्रो लागि जस्तै drugs, that's the main reason why IVF is cost, हाम्रो जुन हर्मोनल मेडिसिन्सहरू हुन्छ त्यसले गर्दाखेरि पनि एकदम कस्ट भइरहेको हुन्छ। सो गभर्मेन्टले if that can subsidize also, हामीले हाम्रो आइभिएफ।
हामी सब्सिडाइज गरेर चाहिँ we can help this kind of patients.
Then त्यो सब्सिडाइज गर्ने बित्तिकै गभर्मेन्टको तर्फबाट it becomes more accessible, more affordable, होइन? सबैजनाले पाउन पनि सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि पनि धेरै सजिलो हुन्छ।
सो she can अब गेट अर not, त्यो चाहिँ लिगालिटीको कुरा आउँछ। त्यही हामीले अघि कुरा गरेको थियौँ, यहाँनिर चाहिँ लिगल इस्युजहरू चाहिँ नेपाल गभर्मेन्टले बनाएको छैन। जति इन्डियाको गभर्मेन्टमा हाम्रो नेबरिङ कन्ट्रीमै छ नि जति एक्ट्सहरू छ यो आइभिएफ रिलेटेड, त्यो एक्टहरू नेपालमा बनेको छैन। So I would personally want that female to conceive, right? तर उसले अब स्पर्म लिने कि नलिने भन्ने कुरा चाहिँ त्यो स्पर्म ब्याङ्क हाम्रो कन्ट्रीमा भएको छैन। We do have donors, हामीसँग हाम्रो सेन्टरमा आउँदाखेरि स्पर्म डोनर्सहरू हुन्छन् हामीसँग, तर हामी स्पर्म ब्याङ्किङ गरेर राख्दैन। सो स्पर्म ब्याङ्क गरेपछि त एटलिस्ट एउटा लिगालिटीको कुरा आउँछ, पछि उसले त्यो मान्छेलाई खोज्न सक्छ, त्यो फेसिलिटी त छैन। But if as a 28 years old female, if she wants हुन्छ नि to preserve her fertility for future, she can come for ovum freezing. उसले चाहिँ आफ्नो अन्डा फ्रिज गर्न सक्छ and once she is ready or once she find out her own partner होइन, त्यसपछि गएर she can conceive आफ्नै अन्डा लिएर। Now second query छ तपाईँको 23 इयर्स अनि अपरेसन गरेको होइन, यङ केटीको चाहिँ, अनि उहाँको चाहिँ पाठेघर निकालियो भन्नुभयो होइन। सो अब यहाँ चाहिँ त्यही अघि नै भने जस्तै नेपालमा धेरै आइभिएफको लजहरू त छैन, तर सरोगेसी ल चाहिँ उहाँले पारित गर्नुभएको छ गभर्मेन्टले चाहिँ होइन, that surrogacy is not allowed in Nepal भनेर। अब यसमा पनि एज अ डक्टर मैले चाहिँ के भन्छु भने सबैजनाको कमर्सियल टाइपको सरोगेसी चाहिँ हुनु हुँदैन, right? That can be misused also. तर there are certain group of patients who need surrogacy as well. For example, कुनै ग्रेभली डिजिज पेसेन्ट छ, जस्तै अब उहाँले भन्नुभयो एउटा रेडिकल हिस्टेक्टोमी गर्नुपर्ने केस छ, सर्भाइकल क्यान्सरको पेसेन्ट छ, but then her ovaries can be preserve, उसको उसाइट प्रिजर्भ गर्न सक्छौँ हामीले। तर अब त्यो उसाइट प्रिजर्भ गर्यो या त हामीले एम्ब्रोइनै प्रिजर्भ गर्यो if she is married. न अब राख्ने केमा त? Where is the uterus? Uterus त छैन। अब हामीले युट्रस खोज्नु पऱ्यो कहाँ भन्दा एउटा सरोगेट मदरको खोज्नु पऱ्यो, and that surrogacy is not allowed for those kind of patients. If हाम्रो एडभोकेट साहबले जस्तै अब लजहरू निकाल्यो भने चाहिँ we would be able to help those kind of patients. यहाँ चाहिँ पाएन, किन सरोगेसी चाहिँ लिगल भइसक्यो नि त। लाइकवाइज थर्ड सिनारीमा पनि जुन हजुरले भन्नुभयो कि मेरो छोरीको चाहिँ म बच्चा पाइदिन्छु, राइट, त्यो पनि that's also a surrogacy case. So surrogacy चाहिँ यस्तो केसेसमा चाहिँ सरोगेसी should be allowed, कि जहाँ चाहिँ government should individualize the cases, अनि त्यो बेसिसमा चाहिँ who should be allowed to have surrogacy, who should not. For example, एडिनोमायोसिसहरू हुन्छ होइन, रिसेप्टिभ हुँदैन, उनीहरूको कति धेरै युट्रस चाहिँ यति खराब हुन्छ कि लाइनिङै बन्दैन, कहिले काहीँ कति के भन्छ रिकरेन्ट इम्प्लान्टेसन फेलियरको केसेसहरू हुन्छ, जसमा चाहिँ we might अथवा इम्युनोलोजिकल कजहरू हुन्छ जसमा चाहिँ उसको बडीले नै रिसिभ गर्न सक्दैन। त्यो केसेसमा त we would have to suggest the patient for surrogacy, but where to go now? किन हामीसँग त ल छैन। सो त्यो लको कुरा गर्नलाई चाहिँ उहाँले हामीलाई ग्रिन सिग्नल दिनुभयो भने we would obviously love to help those kind of patients.
Biological identity मैले भन्दै गर्दाखेरि चाहिँ यहाँ एक्ज्याक्टली हजुरले त्यो पहिलो प्रश्नमा जुन राख्नुभएको थियो, पाइन्छ पाइँदैन, त्यो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भन्दा कुनै एउटा स्पाउसले चाहिँ अग्री गर्छ, म र मेरो हस्बेन्डले चाहिँ हामी दुईजनाले मिलेर एउटा कुनै अर्को मान्छेबाट स्पर्म लिन्छौँ भन्ने कुरा हामी अग्री गर्छौँ भने चाहिँ त्यसमा चाहिँ त्यो बच्चा पनि भोलि गएर हामीले अग्रिमेन्ट अनुसार चाहिँ हामी दुईजनाकै हो भनेर त्यसमा कुनै पनि विवाद हुँदैन। तर स्टिल बायोलोजिकल आइडेन्टिटीमा चाहिँ यहाँ यति धेरै लमा लुप होल्सको पनि अघि मैले कुरा गरिरहेको थिएँ। लको लुप होल्स भएको कारणले गर्दा चाहिँ यति मात्र कुरा मेन्सन गरिदिएको छ। I think article 106 exactly यो चाहिँ भएन, तर आर्टिकल 106मा चाहिँ यो कुरा मेन्सन गरेको छ। तर त्यो भन्दै गर्दाखेरि बायोलोजिकल आइडेन्टिटीमा चाहिँ आज गएर बादशाहले जस्तो अब क्लिनिकहरूले हामीले यहाँबाट स्पर्म लिइरहेको छौँ, यो गरिरहेको छौँ भन्ने आफ्नो उसमा उनीहरूले राइट रिटर्न फर्ममा लेख्नु एउटा कुरा भयो। तर सरकारले चाहिँ यो बच्चा यसको हो भन्ने कुरा भोलि गएर बच्चाले आफ्नो आइडेन्टिटी खोज्न सक्छ। त्यो सिचुएसनमा चाहिँ यो कहाँबाट आइरहेछ, को हो भन्ने कुराको चाहिँ सरकारी उबाट चाहिँ त्यो प्रोभिजन नभएको कारणले गर्दाखेरि चाहिँ छ, उनीहरूको दुईजनाले पाउँछ त्यो गर्नलाई। तर यसमा चाहिँ पर्टिकुलर यो भनेर डेटा वाइज चाहिँ हामीसँग त्यो क्ल्यारिटी चाहिँ छैन। यो चाहिँ लुपहोल्स भयो। र हजुर भन्नुभएको सेकेन्ड र थर्ड क्वेसनमा चाहिँ ल नै नभएको कारणले गर्दाखेरि हामीले यसमा केही बोल्न सक्ने सिचुएसनै छैन। अब ल नै छैन, अब अहिले गएपछि हामी रेट्रोस्पेक्टिभको पनि इफेक्ट अफ लको पनि कुरा आउँछ, पहिला बनेको कुराहरूलाई अहिले लले। सो त्यो केसमा चाहिँ हजुर भनेको फर्स्ट क्वेसन चाहिँ त्यो हो, स्पाउसले अग्री गर्यो भने चाहिँ मिल्छ। तर स्पर्म ब्याङ्कको बारेमा चाहिँ मलाई पनि थाहा भएन, त्यो चाहिँ अब डक्टर साहबहरूले नै उहाँनिर के प्रोभिजन छ भन्ने कुरा।
स्टिमुलेसन दियौँ तर पनि अन्डाहरू राम्रोसँग बनिरहेको हुँदैन। त्यसो कारणले गर्दा पनि आइभिएफको सक्सेस घट्दै जान्छ। अब कारणहरू के के हुन्छ यो पोर ओभेरियन रिजर्भको भन्दा चाहिँ एउटा उमेर भयो, अर्को चाहिँ लाइफस्टाइल, जुन हाम्रो अहिलेको लाइफस्टाइल छ त्यसले गर्दा हुन्छ भने स्मोकिङदेखि लिएर अटोइम्युन डिजिजहरू भन्छ, हाडे रोग जुन मम ओफोराइटिस भन्छ, र अघि हाम्रो बिनो म्यामले भनेको जस्तै केमोथेरापी, रेडियोथेरापीको कारणले गर्दा पनि ओभरीको रिजर्भहरू चाहिँ घटिरहेको हुन्छ। तेस्रो भनेको स्पर्मको क्वालिटी। अहिलेको यो हाम्रो दौडधुपको जिन्दगीमा स्पर्मको तिनवटा चिज, एउटा मोटिलिटी, एउटा मोर्फोलोजी र एउटा काउन्ट चाहिँ एकदमै बिग्रिरहेको अवस्था छ। यो स्पर्मको क्वालिटीको कारणले गर्दा पनि आइभीएफको सक्सेस चाहिँ कम अथवा बढी कस्तो हुने भन्ने चाहिँ स्पर्मको क्वालिटीले पनि डिटरमाइन गर्छ। यो चाहिँ स्पर्मको नर्मल प्यारामिटरहरू के के हुनुपर्छ भनेर हो भने चौथोमा एम्ब्रियोको क्वालिटी। स्पर्म ठिक छ, ओभम ठिक छ, सबै राम्रो भयो, तर एम्ब्रियोको क्वालिटी कस्तो छ त्यसले पनि धेरै असर गरिरहेको हुन्छ। राम्रो र हेल्दी ओभम छ एम्ब्रियो छ भने चाहिँ त्यसको सक्सेस हाई हुने भयो। ओभमको एम्ब्रियोको क्वालिटी राम्रो छैन अथवा त्यो फ्रेस हो कि त्यो फ्रोजन हो, त्यो चिजले पनि फरक परिरहेको हुन्छ। एउटा यो कोक्रेनमा रिभ्यू राखिएको छ, एउटा आर्टिकल हो, त्यसमा चाहिँ अब यो स्टेज हुन्छ एम्ब्रियोको पनि, जस्तो क्लिभेज स्टेज र ब्लास्टोसिस्ट स्टेज भन्छ। ब्लास्टोसिस्टमा गर्दा चाहिँ अलिक बढी सक्सेसफुलनेस हुन्छ भनेर चाहिँ देखाइएको छ। त्यस्तै अब फ्रेस राख्ने कि फ्रोजन राख्ने, जस्तो फ्रेस राख्दा सक्सेसफुलनेस कम छ भने फ्रोजन राख्दा चाहिँ सक्सेस बढी हुन्छ। रिस्क के के रिस्क कम हुँदै जान्छ भन्दा बर्थ वेट कम हुने अनि चाँडो बच्चा जन्मिने रिस्क चाहिँ घटेर जान्छ हामीले यो फ्रोजन राख्यौँ भने भनेर चाहिँ देखिएको छ। र पाँचौँ भनेको चाहिँ इम्प्लान्टेसन। जस्तो जुन हामीले सबै बनायो, लगेर राख्नुपर्ने केमा, युट्रसमा। युट्रसको जुन हाम्रो लाइनिङ अथवा युट्रसको जुन लिनुपर्ने क्षमता नै राम्रो भएन भने पनि त्यो हाम्रो आइभीएफको सक्सेस हुन जाँदैन। जस्तो यो थिकनेस भन्छ, पाठेघरको भित्ताको थिकनेस चाहिँ जुन इन्डोमेट्रियमको थिकनेस चाहिँ 7 mm देखि 11 mm को बिचमा छ भने चाहिँ सक्सेस बढी हुन्छ भनेर देखाइएको छ। अब यो त भयो कसै।
One of our owners, shareholders of Vatsalya, Shrishti Khadka, I would like to request you to please come up on stage. Thank you.
It feels so wonderful to see a whole crowd here, full house, I should say. Thank you all for taking time out and coming to this special event. A program is not successful without, working together, without a bunch of people working together and making this successful. So I have a good list of people to thank for today. So first of all, I would like to thank our special guests who have come despite their busy schedule. Wonderful and very insightful session, Dr. Nija Raj Bhandari, Dr. Binuma Shrestha, Dr. Sailendra Raj Adhikari, Mrs. Sunita Legal Karmacharya, Ms. Purnima Karki. Thank you so much. And of course, I should not forget our beautiful moderator, Sadiksha Shrestha, who hosted this event so beautifully, and the questions were so relevant that this event would not have been such a success without you. And of course, to all the distinguished guests from the medical fraternity and outside, I would like to thank all of you from the bottom of my heart for being here. Like I said, despite all of your busy schedules, and it's almost, time to sleep for everyone, but I guess you all are here to attend this beautiful event, and I feel immense gratitude towards all of you. Thank you so much. Moving on, special thanks also to the team of Pedal and ANS Creations for helping us out, to the team of our Vatsalya team from Kathmandu for coming all the way from there and organizing this event. A heartfelt gratitude to all the press and media present here. I kind of think that I should not forget to thank one special person who has made this Vatsalya possible, and it's Mr. Prashant Subedi, the founder of Vatsalya. I have a small story to share while I'm just talking about the team. Today feels like a surreal event when we think 8 years 7-8 years ago, this was just a simple idea that both of us had. We saw a gap in the service and the success of infertility, and we thought we can make this happen in Nepal. So it has led us here today with a new branch opening of Vatsalya in Chitwan, and special thanks to the team of Chitwan. And I would like to say now the baton is in your hands, team. Make this grow and spread your success wings here as well. With this, I would like to end my small speech of thank you, and everyone enjoy your dinner, and thank you everyone for coming here once again.